नमस्कार, म टेक नारायण भट्टराई। राजावादीले गणतन्त्रवादीको एकाएक होस उडाइदिएका छन्। राजावादी कित्ता हौसिएको र गणतान्त्रिक कित्ता अत्तालिएको प्रष्टै देखिएको छ। सत्ताधारी एमाले कित्ता राजावादीलाई अब तह लगाइन्छ भन्दै चर्को प्रतिवादमा उत्रिँदा नेपाली काङ्ग्रेसमा भने तुलनात्मक रहस्यमय सन्नाटा छाएको छ। ढिक्को गणतान्त्रिक कित्ता अनि सत्ताधारी दुई ठुला दलभित्रै ध्रुवीकरणको दरार पैदा हुन सक्ने सम्मका लख काटिएको छ। राजावादी प्रदर्शनकै खैलाबैलाका बीच रासोपा सभापति रवि लामिछानेले पछिल्लो आफ्नो मौनता तोडेका छन्। यही बेलामा अलि तयारीपूर्वक विशेष सम्बोधनसहित प्रस्तुत हुनेछु भनेर रवि लामिछानेले कौतूहलता झनै बढाइदिएका छन्। दर्शकवृन्द, खास गरी एमाले र माओवादी लगायतका गणतान्त्रिक दलहरू राजावादी आन्दोलनप्रति विष भवनमा उत्रिँदा रासोपा सभापति रविले आइतबारको राजावादी जनलहरप्रति नरम मिजाज राख्नुले के अर्थ दिन्छ, यो बडो विचारणीय मामलामा पनि आज हामी समीक्षा गरौँला। दर्शकवृन्द, ओली देउवा प्रचण्डले जनता रिझाउने राम्रा काम गरेका भए आज यी दल र नेताहरू त्रसित हालतमा पुग्ने नै थिएनन्। अझै पनि यी हाम्रा नेता उल्टै दम्भमै उत्रिएका छन्। बदलिदो जनलहरलाई हेप्न, अनदेखा गर्न यसै गरी गणतान्त्रिक कित्ता उत्रियो र सुध्रिएन भने बढारिने दिन पनि नआउला भन्न सकिन्न। कम्तीमा राजावादी प्रदर्शनले देशमा जब्बर प्रतिपक्षी शक्ति अस्तित्वमा आयो है भन्ने त देखायो नै। दर्शक राजा सहितको शासन व्यवस्था र मिलिजुली सरकारसम्मका बहस पैरवी समेत सुरु भइरहेका छन्। कोर्स करेक्सन भन्दै प्रचण्ड नै राजासँग लहसिन सक्छन् है भन्नेसम्मको लख काटिएको छ। तुलनात्मक मौन रहेको नेपाली काङ्ग्रेस नै राजासहितको नयाँ प्रबन्धमा लाग्ने त होइन। अनि एमाले र ओलीकै के भर राजासँग गएर मिल्न पनि सक्छन् है भन्ने शङ्का पनि छँदैछ। यस्ता व्यापक प्रतिक्रियाहरू, खैलाबैलाहरू, बहस पैरवीहरू अहिले पैदा भइरहेका छन्। राजावादी माहौलका बहुआयामिक तर प्रारम्भिक तरङ्गहरू निकै विचारणीय छन्। अर्कातर्फ नयाँ उदाएका दल र पात्रहरूले नै राजा बोक्ने मन यदि बनाए भने के होला, जस्तो कि रवि लामिछाने र बालेन शाहकै के भर राजासहितको बन्दोबस्तीमा ओली, देउवा, प्रचण्ड हुँदै रवि र बालेनसम्म यीमध्ये जो कोही खुलेर यदि उत्रिए भने गणतान्त्रिक जग हल्लिन र उखेलिन समेत बेर लाग्दैन। अहिले यस्ता यस्ता अनेकन अड्कलबाजीमा राजनीतिक माहौल रङमङ्गिएको छ। दर्शकवृन्द, देशमा राजा फर्काउने माहौल कसले बनायो? खासमा कसले? चुपचाप आफ्नै खोपीमा बसेका ज्ञानेन्द्र शाहले त पक्कै होइन। पारस शाहलाई त झन् यो तन्त्र मन्त्रमा फस्नु नै छैन। पारस शाहलाई उनी आफ्नै मस्तीमा धुत छन्। पारस राप्रपाको दलीय आकारले पनि देखाउँछ कि उसमा पनि राजा फर्काउने एकल दम त छैन। जनउभार मेयर बालेन शाहमा जो छ नि त्यो पनि राजावादीलाई सरसापट्टिमा गएको देखल आधार छैन। रवि लामिछानेको रासोपाले पनि एकाएक राजतन्त्रमा आकर्षण बढाएको त हुँदै होइन, जो अहिले देखिएको छ सतहमा। उसो भए राजावादी माहौल कसले हुर्कायो, के हो त गाँठी कुरो? त्यसो भए खासमा ओली देउवा प्रचण्डले नै त हो करिब करिब बिर्सिसकेका राजाको फेरि याद दिलाएका हो ओली देउवा प्रचण्डले। हिजो ज्ञानेन्द्र शाहको नाम काटेर लागेको फलाना चोर देश छोडको नारा आज ओली देउवा प्रचण्डको नाम भट्ट्याउँदै घन्किएको छ त्यही नारा। खासमा राजावादी को हुन्? ओली देउवा प्रचण्ड नै हुन्, जसले आफ्नो नालायकीमा उल्टै दम्भ अहङ्कार थपेर जनजनमा दिगदारी बढाइरहेका छन् र राजावादी धारलाई मच्चिन प्रेरित गरिरहेका छन् र गाली अनि अपमानको वर्षाले आफू भने चुट्नु चुटिएका छन्। यति बेला एक प्रतिक्रिया यहाँ सुन।
मुलुकलाई मृत सञ्जीवनी खुवाउनको लागि आएको यहाँ मृत सञ्जीवनी खुवाउनु पर्ने भयो। मुलुकलाई मारे राजनैतिक पार्टीहरूले, मुलुकको अस्तित्व बर्बाद बनाए। अब यो हाम्रा पिता पुर्खाले नाला पानीको युद्ध लडेर बचाएको मुलुक आज हेर्दा हेर्दै खोक्रो बन्यो, धराशायी बन्यो।
यिनीहरूलाई सही ठाउँमा ल्याउन खोजेको हो। अहिले यिनीहरू सही ठाउँमा छैनन्। यिनले देशलाई भ्रष्ट बनाइसके। विदेशीले सम्म नराम्रो आँखाले हेर्न थाल्यो। विदेशीले पनि तपाईँको फटा चोर डाका भन्ने आँखाले हेर्न थाल्यो।
दर्शकवृन्द, राजावादी माहौल र प्रदर्शनलाई होच्याउन उत्रिएका गणतान्त्रिक नेताहरूले अहिले जति गाली भेटिरहेका छन् त्यसबाटै भ्याउ मिल्छ कि जान अन्जानमा भनौँ या शक्ति उन्मादमा राजा फर्काउने माहौल त यी गणतान्त्रिक आवरणका ठुला साना मैमत्त यी दल र नेताहरूले नै बनाएका हुन्। यो माहौल अन्तर्यमा घोत्लिँदा खुङखार राजावादी कोही छन् यदि भने ती ओली, देउबा, प्रचण्ड र तिनकै मातहतका सकल दर्जा नै हुन्, जसले देश असफल बनाउने सूचकहरू मात्रै बढाए। यो पछिल्लो गणतान्त्रिक कार्यकालमा देशका जो जो विकास सूचकाङ्कहरू छन् ती धाराशायी बन्दै गएका छन्। जनजनलाई चरम निराशामा यिनले धकेलेका छन्। आफ्नो दल देशकै धनी उद्योग, राजनीति देशकै सबभन्दा फस्टाएको उद्योग र आफू धनाढ्य बन्नमै यी नेताहरूले हरालुछ गरे। अब बढारिने पालो यिनकै हो भन्ने जताततै सराप नै सराप बर्सिएको छ अहिले। राजावादी कित्ताका यी केही स्वरहरू पनि सुनौँ।
उहाँहरूले जनताको यो भावनालाई, मागलाई सम्बोधन गर्न सक्नु भएन भने परिस्थिति अनियन्त्रित हुन सक्छ र अप्रिय घटना घट्न सक्छ। त्यसको दोष मूल रूपमा काङ्ग्रेस, कम्युनिस्ट र यो सरकारलाई जानेछ।
यो सुरुवात हो। अब यसले अब कति दिन लाग्छ, तर देर सबेरमा अब हिन्दू अधिराज्य र राजसहितको प्रजातन्त्र र आउने निश्चितै छ। जनताले चाहेको त्यो छ। यो असफल गणतन्त्र, यो असफल सङ्घीयतालाई खारिज गर्न यो जनता आएको छ। ल।
संसार रहने खालि एउटा खोपाको देउता जस्तो, तर त्यसले शान, त्यसले शौकत, त्यसले चाहिँ एउटा ठुलो ग्ल्यामर मुलुकलाई दिन्छ।
दर्शक, यो प्रकार राजावादीहरूले गणतन्त्रवादीको होस उडाइदिएका छन्। एमाले र माओवादीका नेताहरूको निध हरामको स्थिति थाहा लाग्छ कि उनीहरूका अत्तालिएका प्रतिक्रियाहरूबाटै, स्टाटसहरूबाटै कति अत्तालिएको स्थिति छ भन्ने दर्शाउँछ। माओवादीले त कार्यक्रममा आफ्नो तय कार्यक्रम समेत पन्छाएर प्रचण्ड काठमाडौँमा आउनु पर्यो र मोर्चाबन्दी कसिरहेका छन्, काउन्टर आन्दोलन गर्ने भन्दै त्यसमा हामी जान्छौँ। राजावादी गतिविधिहरूप्रति सत्ताधारी एमाले कित्ता डटेर प्रतिवादमा उत्रिँदा काङ्ग्रेसमा भने अलि रहस्यमयी तुलनात्मक सन्नाटा छाएको छ। काङ्ग्रेसमा काङ्ग्रेस त्यति उत्ताउलो प्रतिक्रियामा प्रस्तुत छैन जति एमाले माओवादी छन्। एमाले छटपटिने तर काङ्ग्रेस ज्यादा मुखर नहुने स्थिति हेर्दा सत्ता सहयात्रीमै आपसी दरार पैदा नहोला भन्न सकिन्न। रवि लामिछानेदेखि बालेन शाहसम्मलाई राजावादी र गणतन्त्रवादी बीचको यो पछिल्लो विकसित तीव्र ध्रुवीकरणमा तपाईहरू कता हो त लाग्ने अब जनजिज्ञासा चर्किदो छ, जवाफदेहिता खोजिएको छ। बजारी हल्ला त रासोपा नै राजावादी धारमा लाग्न सक्ने सम्मका छन्। बजारी हल्ला बालेन शाहलाई राजावादी हुन् भन्ने आरोप नै लाग्ने गरेको छ। चर्चा थपिँदै जानेछ। बदलिदो जनभावना दर्शाउने केही थप प्रतिनिधि आवाज यहाँ सुनौ पहिले।
म पनि एउटा पार्टीको मान्छे थिएँ पहिला, तर यो पार्टी गणतन्त्रको पार्टी भन्दा राजतन्त्रै राजा आएदेखि देश बच्छ भन्ने एउटा आशा लाग्यो।
अमेरिकी राष्ट्रपतिले पनि नेपालका नेता चाहिँ ठग हो भनिसकेपछि हाम्रो मान सम्मान इज्जत गइसकेको गुमिसकेको कारणले अब राजाबाट मात्रै सम्भव छ भनेर हामी त्यसको लागि लागेका हौँ।
तपाईँ ओली, शेरबहादुर देउवा तपाईँको जनताको छोरो मान्नुहुन्छ। यिनीहरू त राजा हुँदाखेरि पनि यिनीहरू मन्त्री प्रधानमन्त्री भएका थिए। तपाईँ हाम्रा खलक कोही मन्त्री प्रधानमन्त्री भए?
अब नेपाली जनताले, देश र देशवासीले अब सुखको दिन, अब उन्नति र समृद्धिको दिन हेर्न पाइन्छ कि भन्ने आशा जागेको छ। यही आशामा अहिले जनताहरू उर्लेका छन्। हिजो गल्ती भयो, 12 बुँदे गल्ती थियो।
दर्शक, यति बेला गणतन्त्रवादी र राजतन्त्रवादी दुई प्रमुख धारमा राजनीति तीव्र विभाजित विकसित भइरहेको छ। एकातिर कमल थापा र राजेन्द्र लिङ्गदेन आपसमा नजिक बन्ने, अर्कातर्फ राजावादीलाई ओली र प्रचण्डको साझा शत्रु ठहर गर्दै हिमचिम बढाउने माहौल देखिँदैछ। ओली प्रचण्ड समेत मुद्दा जब अस्तित्वको लडाइँको आउँछ त्यहाँ त मिलिहाल्छन्। राजावादी हुन् या गणतन्त्रवादी, सत्ता र शासकीय स्वार्थका लागि नै मिल्ने र स्वार्थकै कारण फुट्ने स्थिति जो छ त्यसकै उपक्रम फेरि पनि देखिँदै देखिँदै गएको आभास मिलिरहेको छ। ओली देउवा प्रचण्ड हुन् वा राजा ज्ञानेन्द्र शाह, दुवैतर्फको शासकीय चाहना जति जब्बर छ दुवैतर्फको, त्यो प्रकारको जनसेवाको भावना दुवैतर्फ निकै निम्छरो छ। दुवैतर्फ खासमा जनजनले चाहिँ देशभक्तिमा जनसेवामा को चाहिँ अगाडि भन्ने मापनलाई खास आधार बनाउन जरुरी छ भन्छन् जानकारहरू। गणतन्त्रवादी हुन् वा राजावादी, दुवै फाँटमा जनहितका ग्यारेन्टी बस कथनीमा छन्, करणीमा देखिँदैनन्। जनले तन्त्र भन्दा पात्रको गुणवत्तामा, पात्रभित्रको गुणदोषमा ख्याल राख्नुपर्ने रहेछ। तन्त्रले होइन पात्रले हो रहेछ खासमा अन्तर पार्ने, फरक पार्ने। तन्त्र त बस क्षणिक लहर मात्रै रहेछ भन्ने प्रमाणित राजतन्त्रका बेलामा होस् या अहिले गणतन्त्र बहाल पछिको बेलामा व्यवहारमै पुष्टि भएको छ। व्यक्तिको पात्रत्व ठिक छैन भने तन्त्रहरू हावा खाने रहेछन्। आइतबारको राजावादी प्रदर्शन देखेपछि गणतान्त्रिक कित्तामा आक्रोश र आक्रामकता निकै देखिएको छ। ओली, देउवा, प्रचण्ड तीन शीर्ष नेता नै राजावादी माहौल जो पछिल्लो उभार जो देखिएको छ यस उप बयानबाजीमै उत्रिएका छन् शीर्ष तीन गणतान्त्रिक मसिहा कहलिएकाहरू। राजावादी प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो समेत सामेल भएकोमा सत्तारूढ नेकपा एमाले त्यसमै उसितो काट्न उत्रिएको छ, मुद्दा बनाइरहेको छ एमाले। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सामाजिक सञ्जालमा राप्रपा नेता ज्ञानेन्द्र शाहीसँग चर्कै जुहारीमा उत्रिएका छन्। यही फोटोको प्रकरणमा प्रधानमन्त्री ओली राजावादी आन्दोलनलाई खिस्याउन यसरी उत्रिए।
एउटा जुलुस निकाल्नु पर्यो, विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामी।
अनि प्रतिक्रियामा ओलीलाई यसका बापतमा के जवाफ पेश भइरहेको छ भने मार्क्स लेनिन कौन सा नेपाली थिए र उहाँहरूको फोटो तपाईँहरू पुज्दै हुनुहुन्छ प्रकारले यस फोटो आन्तरिक र बाह्यको बखेडा पनि अहिले चलिरहेको छ। दर्शकवृन्द, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजावादी प्रदर्शनलाई हल्कैमा लिएका आफ्नो बयानमा उनले उतारे। धनगढी पुगेका छन् देउबा र उतैबाट भनेका छन्, काठमाडौँमा राजावादीको के माहौल भयो खै, मैले त केही देखिनँ, के अद्भुत भयो र, मैले त्यस्तो अद्भुत केही काठमाडौँमा देखिनँ। देउवाकै आवाजमा यो पनि सुनौ।
त्यस्तो मैले केही माहौल देखाएको, केही माहौल देखाएको।
हिजो काठमाडौँमा अद्भुत प्रदर्शन भयो भने हल्ला छ।
अद्भुत के कहाँ अद्भुत भएको छ, के भएकै छैन। जनता भनेर हामीले भोट पाएको मान्छे हो, हामी जनता होइन, जनताको मान्छे होइन। अनि यत्रो चाहिँ अभूतपूर्व भोट पाएको छ।
देउवाका लागि यति प्रतिक्रिया दिनु त बाध्यता नै बन्छ। सत्ताधारी एमाले एकातिर चर्को मुखर बन्ने, देउवा चुपचाप बस्न मिल्दैन, ओलीले नै खै देउवाजी बोलेको भन्ने स्थिति त बन्छ। त्यसैले यो औपचारिक रूपमा काङ्ग्रेसबाट अलि देखल प्रकारले आएको प्रतिक्रिया यही छ। तर एमाले र माओवादीमा खैला भैला निकै चर्को छ, अत्यासको स्थिति बनेको छ। दर्शक, सत्ताधारी दलहरूले राजावादीको प्रदर्शनलाई नजरअन्दाज गरिदिँदा प्रतिपक्षी कित्तामा रहेको माओवादी अनि नेकपा यस लगायतले हतार हतार समाजवादी मोर्चाको भेला नै राखेका छन्। भेला सोमबार अपराह्न मोर्चाको बैठक बसेर बाहिरिएका माओवादी अध्यक्ष प्रचण्ड राजावादीहरूको प्रदर्शनले कति पनि फरक नपारेको प्रतिक्रिया दिन त उत्रिए प्रचण्ड, तर माओवादी पार्टीको तय कार्यक्रम अभियान नै रोक्नेदेखि मोर्चाको आकस्मिक बैठक डाक्नेसम्मको हालत किन बन्यो त प्रचण्डका तर्फको? केही फरक नपरेको हो भने किन तय भइसकेका जिल्ला जिल्लाका कार्यक्रम पन्छाएर प्रचण्ड काठमाडौँ फर्किन हस्याङ हस्याङ गर्नु पर्यो? किन आत्तिए अनि काउन्टर आन्दोलन गर्ने धम्की किन दिँदैछन् प्रचण्ड? माधव नेपाल नेतृत्वको नेकपा यसले पार्टीको बैठकमै राजावादीको सक्रियतालाई प्रमुख एजेन्डा बनाएर छलफल गरेको छ पार्टीमा।
प्रतिगमन स्वीकार्य नहुने भन्दै कडा शब्दमा माधव नेपालको पार्टी प्रस्तुत भएको छ। राजावादीको शक्ति प्रदर्शनलाई काउन्टर दिने गरी जवाफी प्रदर्शनको तयारीमा जुटेको समाजवादी मोर्चाको यो प्रतिक्रिया पनि सुन्न लायक छ, सुन।
यो प्रदर्शनले कतिको मनमुटु हल्लाएको छ?
केही हल्ला छैन, केही हल्लाको छैन,
डराउनु भएको छैन,
के को डराउनु, त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन।
के पनि हुँदैन।
यहाँ त अहिले जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताकै क्रिया चाहिँ माने समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ।
इतिहासको रथ पछाडि फर्किन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो। त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ। 240 वर्षको इतिहासले, 104 वर्षको इतिहासले बताइसकेको छ। त्यस हुनाले फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
दर्शकवृन्द, सत्ता विरुद्धको बङ्गलादेशी आन्दोलनलाई शासकले, त्यहाँका शासकले हल्कैमा लिँदा जननिर्वाचित शेख हसिना सरकारको कसरी भागाभाग चल्यो, धेरै पुरानो यो विषय छैन, हेक्कामा लियोस् भन्दै चुनौती दिएको छ। श्रीलङ्कालाई पनि स्मरणमा लिइएको छ। दर्शकवृन्द, 1.5 दशक अघि जनआन्दोलनकै बलमा हटाइएको राज संस्था फेरि बिउताउन तिनै जनता सडकमा उत्रिएको जो परिदृश्य बनेको छ यो विचारणीय छ। गणतान्त्रिक शासक कित्ताले कारण त पहिले आएका छन्, यो प्रकारको किन जनमनोदशा बदलिएको छ, हाम्रा प्रति यो प्रकारको दिगदारी जनताको बढिरहेको छ र राजाका प्रति आकर्षण किन बढिरहेको छ? गणतान्त्रिक कित्ताले, शीर्ष नेतृत्वले यसको भेउ पाएको छ, तर अहङ्कारले त्यो स्वीकार्न दिइरहेको छैन कि हाम्रै नालायकीले यो प्रकारको जनआक्रोश चुलिएको हो, हाम्रा कित्ताबाट जनता अन्तै बुर्कुसी मारिरहेका छन्, थाहा छ, तर अहङ्कारले दिँदैन। दर्शकवृन्द, राजा ज्ञानेन्द्र शाहलाई किनारा लगाएर सर्वे सर्वा भएर देशमा राज गर्न मैदानमा उत्रिएका ओली, देउवा, प्रचण्ड मैमत्त जति बने जनसेवामा उत्तिकै उदासीन भएकै कारण राजा नै ठिक भन्ने मनोदशा अहिले फर्किएको बुझ्न दल र नेताले अझै पनि जति आनाकानी गर्छन्, हानि उत्तिकै उनीहरूकै खातामा थपिने निश्चित छ। राजा फर्काउने माहौल कसले बनायो? ओली, देउवा, प्रचण्डले नै भन्ने त व्यवहारमा देखिन्छ। हिजो ज्ञानेन्द्रको नाम काटेर लागेको फलाना चोर देश छोडको नारा आज ओली, देउवा, प्रचण्डको नाम अगाडि गाँसेर घन्किरहेको छ। उही नारा, देश छोडको नारा। राज संस्था ढालेर गणतन्त्र उदयको प्रतीक जस्ता बनेका नेताहरू नै यति छिट्टै राजतन्त्रतर्फ माहौल खडा गर्न कारक बनेका हुन् यिनै नेता। दर्शकवृन्द, गणतन्त्रवादी र राजावादीको घमासान अहिले चर्किएको छ। दुवै धारले एकार्कालाई निषेधकै भाषामा धम्क्याइरहेका छन्। अधिकतर भाषा हेऱ्यो भने सामान्य शिष्टाचार समेत हेक्का नराखिकन निषेधको भाषा छ दुईतर्फी। राजाले पहिलेभन्दा यस मानेमा म अब सर्वस्वीकार्य बन्न सक्छु भन्ने आधार पनि दिएका छैनन्। राजाका तर्फबाट त्यो प्रकारको आधार आएको छैन कि म पहिलेभन्दा अब यस हिसाबले जनप्रिय हुन सक्छु, जनसेवी हुन सक्छु भनेर। दल र नेताले त हामी नालायक ठहरियौँ बस मुखले मात्रै भनेका छैनन्, काम कर्म र सूचकहरूबाटै नालायकी साबित गरिसकेका छन् नेताहरूले। तेस्रो धार वा मध्यस्थ धारको उदय जबरजस्त देखा परिसकेको छैन। स्थिति अलिकति दुईतर्फी सघन कित्ताबन्दीमा ध्रुवीकरणमा अहिले गइरहेको छ। दर्शकवृन्द, 62-63को जनआन्दोलन र हालको राजावादी जनलहर दुवैको अङ्कुरण शासकीय असफलताको तहत भएको यथार्थलाई अनदेखा गरेर कुनै पनि पक्षले सग्लो जनलहर आफूमा आकर्षित गर्न सक्नेवाला छैन। दुधले नुहाएको दुईतर्फी स्थिति होइन। राजाको नारायणहिटी फिर्ती होला या नहोला, तर गणतन्त्रको जग कति कमजोर रहेछ आइतबारको राजावादी प्रदर्शनले छर्लङ्ग देखाइसकेको छ। तर यसैका बलमा राजावादी शक्तिले ज्यादा हौसी हाल्नुपर्ने अवस्था पनि छैन। जनताले त्यो जवाफ मागिरहेका छन् कि भन्दा फरक चाहिँ के हुन्छ त? तन्त्रमा बदली होला, तर व्यवहारमा चाहिँ जनसेवा कसरी, देशहित कसरी सुनिश्चित हुन्छ, त्यसको त जवाफ दिनुपर्छ, फेरिस्त बुझाउनु पर्नेछ। क्षणिक उभार अनि उत्तेजना र दीर्घकालीन शासन सञ्चालनको गहनता, यी दुई नितान्त अलग विषय हुन्। त्यो गहनता दुईतर्फी जनतामा महसुस भइरहेको छैन, दुवैतर्फको। राजावादी शक्तिको उभारलाई सस्तैमा निपटारा लगाइदिने गणतान्त्रिक दम्भ अनि अर्कोतर्फ जनलहरकै बलमा सत्ता कब्जा गर्न सकिने राजापक्षीय दुस्साहस, यी दुवै अतिले गर्ने त फेरि पनि खति नै हो। मझधारको बाटो समाउनु दुवै पक्षका लागि हितकर हुनेछ। दुवैको मेरे गोरुको बाह्रै टक्कावाला स्थितिले देशमा अर्को द्वन्द्व निम्त्याउन सक्छ। तसर्थ पूर्व राजा ज्ञानेन्द्रले यदि आँट्ने हो भने गणतन्त्र हल्लाउने कम्पन पैदा गर्न सक्ने रहेछन् है भन्ने त देखा परिसक्यो। राजावादीकै शैलीमा गणतन्त्रवादीले पनि जनशक्ति प्रदर्शनको अब काउन्टर पस्कने, काउन्टर प्रदर्शनहरूको जमर्को अहिले चलिरहेका छन्। एमाले त शान्तिना आन्दोलन सरकारको विरुद्धमा, ओली सरकारको विरुद्धमा पैदा हुने कतै छनक पायो भने पनि आन्दोलन गरिहाल्थ्यो। अब एमाले नउत्रेला भन्न सकिँदैन। माओवादी तर्फको त मोर्चाबाटै निर्णय नै आइसक्यो कि काउन्टर आन्दोलन गर्ने भनेर। यो प्रकार देशमा फेरि आन्दोलनका चक्रहरू, क्रम र उपक्रमहरू फेरि बढ्ने र द्वन्द्व चर्किने स्थितितर्फ अलिकति त्यो प्रकारको अगाह मिलिरहेको छ। चैत्र पहिलो साताका लागि माओवादी नेतृत्वमा दलीय शक्ति प्रदर्शन गर्ने हाँक आइसकेको छ, घोषणा भइसकेको छ। परस्पर काउन्टर र निषेधमा उत्रनु दलीय फाँटमा त स्वाभाविक ठहर्ला, तर राजा बन्ने, देशकै अभिभावक बन्ने दावाका साथ प्रस्तुत भएका ज्ञानेन्द्र शाहका लागि अलि शोभनीय हुने छैन। सङ्घुरो सङ्कुचित दलीय घेराभन्दा राजा बृहत्तर राष्ट्रिय योजना, जनसेवाका योजनासहित प्रस्तुत हुन यदि नसक्ने हो भने पत्याउने आधारहरू के भनेर जनजिज्ञासा त रहन्छ नै। कुनै एउटा दलीय फेरो समातेर अन्यमाथि निषेध भावसहित राजा यदि प्रस्तुत हुने हो भने देशवासीको प्रतिनिधित्व, कुल प्रतिनिधित्व गर्ने प्रकारको त्यो आयतन, त्यो स्थिति बन्ने छैन। राजाका लागि त्यो शोभायमान लाग्ने छैन। सबैका साझा बन्न सक्ने उदार भाव ज्ञानेन्द्र शाहको देखिन्छ त? यो अहम प्रश्न छ। दर्शकवृन्द, शाही शासनको अन्त्य हुनुमा शाहीकालीन सल्लाहकार एवं राजाका आसेपासेको भूमिकालाई पनि कारक मान्ने गरिएको छ। शाही शासनको प्रिय बन्न, तत्कालीन राजाको प्रिय बन्ने होडमा राजालाई यसरी उचालिन्थ्यो, राजालाई यसरी ब्रिफिङ गरिन्थ्यो कि सारा आकाश नै खसे पनि नेपालमा शाही शासनको अन्त्य सम्भव नरहेको भर विश्वास राजालाई दिलाउँथे आसेपासेहरूले। राजा पनि आसेपासेको उक्साहटमा परे, धरातल आफैले जाँच परख गरेनन्, भड्खालोमा परे भन्ने एउटा भाष्य छ। अहिले गणतन्त्र पक्षधरलाई राजावादीले भाडाका खेताला दाबी गर्थे ऊ बेला, जुन प्रकार अहिले फेरि गणतन्त्रवादीले गरिरहेका छन्। त्यो बेला पनि राजावादीले जो आन्दोलनको उभार उठ्दै थियो 62-63को, ती भाडाका खेताला अथवा घुसपैठिया केही केही शब्दहरू थिए चल्तीका। विरोधका चर्का नाराहरूलाई हलुका आँक्दै राजालाई गलत रिपोर्टिङ त्यो बेला पनि सुनाइन्थ्यो। आसेपासेका चाप्लुसी जडित रिपोर्टिङ पत्याएर राजामा पैदा भएको सत्ता उन्मादले जनआन्दोलनको ताकत ठम्म्याउन त्यो बेला सकेन। जनआन्दोलनको नपत्याउँदो खोलाले नेपालमा शाही शासनको जरा समेत उखेर फालिदियो, पहिलेको कुरा। र अहिले शाहीकालीन प्रवृत्तिकै सक्कल बमोजिम नक्कल प्रकारले अहिलेका शासक, गणतान्त्रिक शासकहरू पनि आसेपासेका उक्साहटमा छन्। सीमित सङ्कुचित घेराबाट देशलाई, जनताको स्थितिलाई हेरिरहेका छन्। खास गरी एमाले कित्ता प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको अहङ्कारमा हावा भर्दैछ एमाले कित्ता र राजावादीलाई निकै होच्याउन उत्रिएका छन्। खास गरी एमाले झन् माओवादी कित्ता पनि एमाले भन्दा कमताको हुने कुरै भएन। नेपालमा गणतन्त्रको मसिहा प्रचण्ड आफूलाई ठान्छन्, माओवादी ठान्छन्। राजाको स्वागतमा आइतबार देखिएको जनलहरलाई ओली चौघेराका पात्रहरूले यसरी प्रस्तुत गरेका छन् कि मानौ ओली शासन र गणतान्त्रिक ताकत अघि पूर्व राजाको राजावादीहरूको ल्याकत भुसुन बराबर पनि छैन। कान भर्नेहरूको रिपोर्टिङलाई शाश्वत सत्य मानेका ओली धृतराष्ट्र शैलीमा सत्ता उन्मादमै प्रकटमा रहिरहने र त्यो स्थिति देखिएको छ। र ओलीका प्रतिक्रियाहरूमा त्यो गहनता, शालीनता र स्थितिको गम्भीरताको बोध देखिँदैन। ओली चौघेराले जनआक्रोश र असन्तुष्टिको ग्राफलाई तोड मरोड गरेर यसरी प्रस्तुत गरिदिन्छ कि बाटो बिराएको भनक समेत ओलीलाई लागिरहेको छैन। हेक्कामा लिनुपर्ने कुरा के छ भने जनभावना नबुझ्दाको हविगत कस्तो हुन्छ, कम्तीमा ओलीले राजा ज्ञानेन्द्रबाटै सिके पनि हुन्छ। भलै स्वयं ज्ञानेन्द्रले यो बुझेका छन्, महसुस गरेका छन् वा छैनन्, त्यो अलग्गै विषय छ। प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, एमाले महासचिव शङ्कर पोखरेल, पूर्व मन्त्री महेश बस्नेत लगायतका एमाले नेताहरूले राजावादीलाई होच्याउने र ओली राजको बढाइ गर्ने जो कोसिस गरिरहेका छन्, यस्तो लाग्दैछ कि भारी पछि गएर एमालेलाई नै बढी पर्नेवाला छ। दर्शक, पछिल्ला राजावादी गतिविधिमा ओली चौघेराको केही प्रतिनिधि टिप्पणी सुन्नासाथ प्रधानमन्त्री ओली कस्ता पात्रबाट घेरिएका छन् थाहा लागिहाल्छ। हिजोको तानाशाही शासन धेरै पुरानो होइन, उसलाई हामीले उठ्नै नसक्ने गरी थेचारी दिइसकेका छौँ। अभिव्यक्ति अंश है यो। हामीले क्षमा बक्सेका हौँ तर बिर्सिनेवाला छैनौँ। खबरदार, अहिले प्राप्त भएको सुख सुविधा र हवेली दरबार पनि खोसिन सक्छ, यो प्रकार धम्की आइरहेको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालको यो यस प्रकारको यो तहको जो प्रधानमन्त्रीकै सल्लाहकार, अनवरत सल्लाहकार त्यहाँबाट आएको छ। गणतान्त्रिक तमासाबाट वाक्क भएर सडकमा उत्रिएको जनलहरलाई एमाले महासचिव शङ्कर पोखरेलको चुनौती छ कि हिम्मत भए 2/3 ल्याएर संविधान उल्टाऊ, सडकमा तमासा नदेखाऊ। कथित राजावादी बनाउँदाहरूको लक्ष्य, उद्देश्य र हरकत भारतबाट परिचालित भन्ने आशयका साथ राजावादीलाई हेला होचो गर्ने मेलोमा नेता महेश बस्नेत उभिएका छन्। अन्य थुप्रै एमाले नेताहरू छन्। अर्का एमाले नेता गोकुल बास्कोटाको दलिल छ, राजावादीहरूको यो जमघट केवल बेमौसमी ट्याउँ ट्याउँ मात्रै हो, पानीको फोका जस्तो यो सडक उतारमा कुनै दम छैन राजावादीको, यो फुटेर गइहाल्छ फोका सरह। यस प्रकार डेढ दशकको गणतान्त्रिक राईदाईले पैदा गरेको जनआक्रोशलाई एमाले नेताहरूले हल्कैमा लिएका छन्। प्रधानमन्त्री ओहदाका ओलीले दिएको यो अर्को अभिव्यक्ति पनि यहाँ सुन्न लायक छ, सुनौँ।
मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ।
दर्शक, राजावादी गतिविधिप्रति एमाले कित्ता डटेर मुखर बनिरहँदा काङ्ग्रेसमा रहस्यमयी तुलनात्मक सन्नाटा छ। सत्तामा बरोबर हैसियतको साझेदार भइकन पनि काङ्ग्रेसी सन्नाटाको यो माहौललाई बडो सन्देहास्पद नजरले हेरिएको छ। खास गरी एमालेको शङ्का त हुने नै भयो। सभापति देउवाले बस औपचारिकताका लागि हल्का टिप्पणी दिएका छन्। राजावादी आन्दोलनले केही फरक नपार्ने त देउवाका तर्फबाट भन्ने अभिव्यक्ति आयो, यति त भन्नै पर्यो, नत्र ओलीले खै त बोलेको देउवाजी भनिकन जवाफ मागिहाल्नेछन्। काङ्ग्रेसको बाँकी सकल दर्जाले खासै प्रतिक्रिया दिएको छैन, जति एमाले माओवादीका तर्फबाट चर्को खैला भैला अहिले उत्रिएको छ। एमाले कोटरीमा आगो झोसिए सरहको हाल छ खास गरी, तर काङ्ग्रेस भने बडो सजग देखिन्छ। काङ्ग्रेसको मौनताले सत्ता साझेदारीको जगमै असर त पर्दैन। प्रश्न यो पनि छ कि एमाले काङ्ग्रेसको सत्ता मित्रता जोगाउन या त राजावादी विरुद्ध बराबरीको लडाइँमा हिस्सेदार बन्नु पर्यो, होइन भने वर्तमान सहयात्रामा दरार पनि पैदा हुन सक्छ। यो प्रकार पनि अरू चर्चाहरू जोडौँला, बाँकी छ। हामी मुख्यतः पछिल्लो राजावादी जो आन्दोलन चलिरहेको छ र यसले पैदा गरेका प्रतिक्रियाहरूमै केन्द्रित रहनेछौँ। अब जाउँ विश्राममा। पुनः स्वागत छ दर्शक। पछिल्लो खबर छ कि संसद भवन, राष्ट्रपति निवास क्षेत्र र प्रधानमन्त्री निवास क्षेत्र बालुवाटार आसपास लगायतका केही ठाउँ, अलि संवेदनशील ठाउँ, भिआइपी क्षेत्रमा 5 जनाभन्दा बढी जम्मा हुन नपाइने प्रकारको निषेधात्मक बन्दोबस्त गरिएको भनिकन जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गरेको छ। यो पछिल्लो विकसित घटनाक्रम छ र उपस्थितिमा आन्दोलनमा बन्देज लगाउने यसमा निहित छ। यो ताजा सूचना पनि यहाँ जोडिहालौँ। प्रसङ्गत हामी राजावादी आन्दोलन र त्यसका तरङ्ग उपरमै केन्द्रित छौँ। दर्शकवृन्द, संयोग कस्तो देखियो यति बेला भने पछिल्ला दिनमा मौनता साधेका रासोपा सभापति रवि लामिछाने राजावादी माहौल आन्दोलन चर्किएको साहित्यमै मिडियामा देखा परेका छन्। रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा मुद्दा सुनवाईका लागि हाजिरी जनाएका रविले राजावादीहरूको प्रदर्शन र नयाँ वैकल्पिकहरूप्रति दुई तिहाईको सरकारले देखाएको रवैया उपर घुमाउरो ढङ्गबाट रोष प्रकट गरेका छन्। वर्तमान मूलधारको राजनीतिक गणतान्त्रिक राजनीतिक धारले नयाँ आएकालाई पनि होच्याउने अनि राजावादीको आन्दोलनलाई पनि होच्याउने जो गरेको छ यो मुनासिब छैन प्रकारको आशय रवि लामिछानेको छ। पूर्व राजाको स्वागतका लागि सडकमा उत्रिएका विशाल जो जनताको पंक्ति छ ती त जनता नै हुन्। नेपाली जनता गणतन्त्रको जग हल्लिने गरी किन सडकमा उत्रिएका भन्नेमा शासकीय ओहदाले जवाफ दिनुपर्ने बेला आएको प्रतिक्रिया रविले दिएका छन्। पहिले राजावादी समूहको सडक प्रदर्शन तथा आफू लगायत काठमाडौँका मेयर बालेन शाह अनि धरानका मेयर हर्क साम्पाङमाथि हुँदै कुलमानसम्मलाई सरकारी बदनियत साधिएको त्यसका उपरमा पनि ताजा अभिव्यक्ति मिश्रित छ। रविको आशयमा यी कुराहरू सब झल्किन्छन्। रविको यो प्रतिक्रिया सुनौँ पहिला।
सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कसो भइरहेको छ भनेर जनता त हेरिरहेका छन् नि, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुन त जनता थियो होला नि धेरै। जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी चोराएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि, दुई तिहाई होइन भने के घट्यो? मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्। यति चाहिँ म तपाईँलाई।
दर्शकवृन्द, यो प्रकार धेरै बोल्न अहिले नमिल्ने भन्दा भन्दै पनि रवि लामिछानेले केही गम्भीर विषयहरू उठान गरेका छन्। अहिलेको सत्ताधारीका तर्फ आफ्नो चर्को असन्तुष्टि रवि लामिछानेको पोखिएको छ। दुई तिहाईको ध्वास दिने ओली सरकारले राज संस्था पक्षधरका प्रति साधेको जो रवैया छ त्यसका प्रति पनि रवि लामिछानेको अलिकति चित्त दुखाइ छ। प्रमुख जिम्मेवार दुई तिहाईको वर्तमान सरकार नै त हो यो पछिल्लो जनआक्रोशका पछाडि रविको यो प्रकार आशय छ। अनि यसको जिम्मेवारी सरकारले नलिए कसले लिन्छ त? यस प्रकार रवि लामिछाने मिडियामा प्रस्तुत भएका छन्। आफूलाई कारागारमै जाक्नका लागि सरकारले नियोजित ढङ्गबाट जुन खाल्डो खन्यो त्यसमा धेरैजना जाकिने सङ्केत गर्न समेत उनले छुटाएन। तसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक आधार के हो भन्दै ठुला दलहरूले खास गरी खिसी गरिरहँदा रासोपालाई राज संस्थाप्रति झुकाव रहेको भन्ने आरोप पनि लाग्ने गरेको छ बेला बेलामा। सोही कारण राजावादीहरूको पछिल्लो आन्दोलनबारे रासोपा प्रतिक्रिया अलि बढी चासोमा छ, बहुप्रतीक्षित छ र संस्थागत हिसाबले आधिकारिक रूपमा प्रस्तुत आइसकेको छैन। रासोपाका तर्फबाट केही नेताहरूले छिटफुट रूपमा राजावादीहरूको आन्दोलनलाई आशयका तौरमा समर्थन पनि दिएका देखिन्छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका गणतान्त्रिक दलहरू राजावादी आन्दोलनप्रति विष भमनमा उत्रिँदा रासोपा सभापति रविले आइतबारको राजावादी जनलहरप्रति नरम मिजाज राख्नुले के अर्थ दिन्छ? यो बडो विचारणीय मामला छ। सङ्घीयताको विरोध र प्रत्यक्ष निर्वाचित कार्यकारीको रासोपा एजेन्डा र राजा फर्काउने विषयलाई मूल मुद्दा बनाउँदै आएको दल राप्रपाको राज संस्था मोडेलमा अधिक समानता देख्नेहरू पनि छन्। राप्रपाले पनि राज संस्था ल्याएपछि सङ्घीयता खारेजी र प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था लागू गर्ने दावी गर्दै आएको छ। बहुसङ्ख्यक जनताले व्यवस्था परिवर्तनको माग यदि राखेछन् भने त्यसलाई अनदेखा गर्न नसकिने रासोपा सांसद तोसीमा कार्कीको यो अभिव्यक्तिले रासोपाको धार अलिअलि भ्याउ पाउन मद्दत पो मिल्छ कि, सुनिहालौँ।
बहुसङ्ख्यक जनताले जे चाहनुहुन्छ हामी त्यसैको पक्षमा नै उभिने हो। व्यवस्था परिवर्तन खास भन्यो भने नेताहरूले गर्ने होइन कि जनताले गर्ने हो कि। जनताले यो सङ्घीयतालाई घाँडो मानिराख्नु भएको छ होइन। अब आम नागरिकहरूले कसरी यसलाई चाहिँ यो व्यवस्था स्वीकार्नुहुन्न भने अब तपाईँ हामीले गर्ने भनेको जबरजस्ती लडेर जनतामाथि एउटा आम लडाइँ गरेर रक्तपात गरेर हामीलाई के लिनु छ र?
दर्शकवृन्द, रासोपा एजेन्डालाई राज संस्थावादीले भन्दै वकालत गरिहाल्न त अलिक हतारो ठहर्ला। रासोपा एजेन्डालाई राज संस्थावादी अहिले भनिहाल्न मिल्ने स्थिति छैन, खुट्टिएको स्थिति छैन। तर जनचाहना र आन्दोलनप्रतिको नरमी मिजाजले रासोपालाई चल्तीका दलहरू काङ्ग्रेस, एमाले, माओवादी भन्दा अलि भिन्न देखिने गरी पक्कै उभ्याएको छ। अलि तयारीपूर्वक विशेष सम्बोधनसहित प्रस्तुत हुनेछु भनेर रवि लामिछानेले झनै कौतूहलता बढाइदिएका छन्। यो प्रकारको पछिल्लो राजावादी आन्दोलन र त्यसका तरङ्ग उप आज हामी प्रस्तुत भयौँ। मुख्यतः राजावादी प्रदर्शनले पैदा गरेको तरङ्ग उप समीक्षाको हाम्रो लागे पुगेसम्मको कोसिस रह्यो। तय समय सकियो, बिदा पाऊँ, नमस्कार।